विशेष गरी धनबहादुर तामाङलाई हामी यो जानकारी गराउँछौँ र प्रत्यक्ष म सधैँ भन्ने गर्थेँ, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, तपाईँको श्रीमती यति बेला आँसुको खोलो बगिरहेको छ तपाईँको श्रीमतीको आँखामा। र तपाईँले चाहिँ कति वर्षमा विवाह गर्नुभयो?
पहिले 42 ए 16 वर्षमा मलाई।
16 वर्षमा विवाह गर्दाखेरि चाहिँ आँखाबाट आँसु झर्दाखेरि तपाईँले लाग्यो होला मोतीका दानाहरू जस्तो, तर यति बेला आँसु झर्दा तपाईँलाई लाग्दैछ होला हात धोएको पानी जस्तो। हेर्नुहोस्, धुरु धुरु रुनुभएको छ अहिलेको अघिल्लो भिडियोमा भने तपाईँको श्रीमती रहरले होइन, करले होइन, एउटा बाध्यताले मिडियामा आउनुभएको छ। तपाईँकै कारणले गर्दाखेरि तपाईँले बिचमा आएर जाँदा जाँदै भने गर्छ नि, जाँदा जाँदै दोबाटोमै तपाईँले छाडेपछि यति बेलाको उमेर कति वर्ष भयो?
म अहिले 41।
40 वर्षको उमेरमा चाहिँ तपाईँले यस्तो विश्वासघात गरेर चाहिँ यति बेला एकदमै पीडामा र एकदमै दुःखमा परिरहेको तपाईँको श्रीमतीको तस्बिर तपाईँले झललल हेर्नुहोस्। त्यति मात्र होइन, तपाईँको छोरा, तपाईँको बुहारी पनि हुनुहुन्छ र तपाईँको छोरा र बुहारीको विवाह जनन गर्ने बेलामा तपाईँले नै उल्टै अर्कै केटी लिएर फरार हुनुभयो भनेर तपाईँको श्रीमती र छोरा बुहारी सबैले आरोप लगाइसकेपछि हामी तपाईँको घर स्थित आएका छौँ र किन यस्तो भयो त भन्ने विषयमा म सबैभन्दा पहिला चाहिँ तपाईँको आफ्नै बुहारीसँग कुराकानी गर्नेछु। नमस्कार, हजुरको नाम?
नमस्कार, कोपिला तामाङ।
कोपिला तामाङ। तपाईँले चाहिँ यहाँ भनेअनुसार, अरूले भनेअनुसार होइन, तपाईँसँग चाहिँ ससुरा चाहिँ सम्पर्कमा छ भनेर सबैले भन्नुभएको छ, के तपाईँसँग चाहिँ सम्पर्कमा ससुरा?
हजुर, मलाई फोन गर्नुहुन्छ, कहिलेकाहीँ फोन गर्नुहुन्छ अनि सन्चो बिसन्चो के छ भनेर सोध्नुहुन्छ, मम्मीहरू कता हुनुहुन्छ, भाइ बहिनी भनेर सोध्नुहुन्छ।
ए हजुर हजुर, अरू कुरा के के गर्नुहुन्छ?
अरू कुरा त अब केही नै गर्नुहुन्न, खालि फोन गर्नुहुन्छ अनि सन्चो बिसन्चो के छ घरतिर, मम्मीहरूलाई कस्तो छ भनेर सोध्नुहुन्छ।
अनि तपाईँले चाहिँ सोध्नुहुन्न तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सोध्नुहुन्न ससुरालाई?
अब मैले सोद्धा त म काम गर्दै हो बुहारी, इन्डियामा हो भन्नुहुन्छ। घर आउनु नहुने बुवा भनेर सोद्धा मैले अनि म 2-3 महिना पछाडि आउँछु बुहारी भन्नुहुन्छ।
हजुर।
अनि त्यो 2-3 महिना पछाडि अब फेरि सोध्यो भने अनि फेरि त्यस्तै भन्नुहुन्छ, म 2-3 महिना पछाडि आउँछु भन्नुहुन्छ।
3 महिना कहिले आएन?
कहिल्यै सिद्धिँदैन।
अनि तपाईँको कान्छी सासू पो लिएर गएको छ भनेर यहाँनिर सबैले भन्नुहुन्छ, यो के साँचो?
हजुर, साँच्चै हो।
साँच्चै लिएर गएको?
हजुर।
अर्कै सासू?
हजुर।
तपाईँले सोध्नु भएन कान्छी सासू हुनुहुन्छ भनेर?
अब हामीले सोद्धा त होइन भन्नुहुन्छ नि।
होइन भन्नुहुन्छ?
हजुर।
अनि यहाँ अब सबैले देखेको अरे त त्यहाँनिर लप पर्दै गरेको, कहिले डाँडामा, कहिले खोलामा, एकान्त ठाउँमा, कहिले खोल्सीतिर, कहिले गाईको गोठतिर गएर चाहिँ खासाक खुसुक खासाक खुसुक गरेको त देखिरहेको छ भनेर यहाँनिर भन्नु भएन त?
हजुर, त्यसै भन्नु हो।
त्यसो भन्दा के भन्नुहुन्छ?
अब होइन भन्नुहुन्छ नि, के भन्नु अब।
होइन भनेर जित्नुहुन्छ?
हजुर, हामीले सोद्धा अब होइन भन्नुहुन्छ नि।
अब यो त अब मिडियामा आइसकेको कुरा हो, तपाईँले प्रहरी प्रशासनमा पनि खोजीको निवेदन दिइसक्नु भएको छ र भोलि गएर चाहिँ होइन भनेर भोलि गएर चाहिँ यस ठाउँमा छ भनेर हामीले त सबैभन्दा हाम्रो हुनुहुन्छ यहाँनिर दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरू नै हाम्रो सबैभन्दा ठुलो हात छ उहाँहरूसँगै होइन, उहाँहरूले नै हामीलाई यस ठाउँमा छ है भनेर फोन गर्नुहुन्छ।
हजुर।
त्यतिखेर चाहिँ तपाईँको ससुराको ठाउँमा पुगेर चाहिँ रङ्गे हात कान्छीसँग भेट्दाखेरि चाहिँ कस्तो हुन्छ होला त्यतिखेरको माहौल, एकचोटि बताइदिनुहोस् तपाईँको ससुरालाई, होइन भन्ने ससुरालाई।
अब के
तपाईँ के कान्छी सासु आमा भन्नुहुन्छ के भन्नुहुन्छ त्यतिखेर?
अब ल्याइसकेपछि त अब भन्नै पर्यो नि अब।
कान्छी सासु आमै भन्नुहुन्छ?
हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ, कान्छी आमा भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब बुवाले बिहे गर्ने भएको भए, अब ल्याउने भएको भए अब भन्नै पऱ्यो नि।
अब रङ्गे त्यहाँनिर अब भेटाइयो भने त अब पक्रिनु पर्यो हो कि होइन भन्नु त?
हजुर,
त्यो त प्रहरी प्रशासनले पनि खोजिरहेको छ, हामी मिडियाकर्मीले मात्रै होइन, होइन ल्याउनु पर्यो है।
हजुर, पक्रिनु पऱ्यो। हजुर। हजुर। हजुर, ल्याउनै पऱ्यो।
तपाईँको सौतालाई चाहिँ रङ्गे हात समात्यो भने श्रीमानसँग ल्याउनु पर्यो दुईजनालाई, ल्याएर यहाँनिर कुटपिट त गर्ने होइन नि।
हजुर, गर्दिनँ।
गर्नुहुन्न।
हजुर गर्दिनँ म।
अनि तपाईँलाई चाहिँ कतिको माया लाग्छ आफ्नो श्रीमानप्रति?
अब माया त लागिहाल्छ नि, अब चार चारवटा छोरछोरी छ, अब मेरो होइन भन्नुहुन्छ उहाँले, अब त्यसो भन्दा त रिस त उठ्छ नि, अब के गर्नु,
माया चाहिँ लाग्छ है।
अनि माया त लागिहाल्छ।
के भयो त्यसमा तपाईँहरूको मनमुटाव चाहिँ के भयो? त्यति सानो उमेरमा चाहिँ तपाईँहरूको कसरी मागी विवाह हो कि लभ परेर बिहे भएको?
हजुर मेरो त मागी बिहे नै हो, मेरो त मागेरै झैँ झैँ मेरो त 6-7जना दमाई ल्याएर नै मेरो त मागी बिहे नै हो।
मागेर झैँ झैँ बिहा गर्नुभएको? आमामामा, त्यस्तो ठुलो बिहे भएको।
हजुर
र किन यसरी अन्तिममा आएर चाहिँ छोराछोरी भइसक्यो, छोराछोरीको विवाह गर्ने बेला भइसक्यो, यतिखेर चाहिँ अन्तिममा आएर चाहिँ किन तपाईँलाई चाहिँ चट्ट बिर्सेर चाहिँ अर्को लिएर फरार भएको त?
अब त्यो त उहाँको मनको कुरो हो, विदेश जानुभएपछि त्यस्तो भएको हो, नभए राम्रै थियो घरमा हुँदा।
विदेश गएपछि अलिकति पैसा कमायो, पैसाले पोल्यो होला होइन?
कतार जानुभएपछि त्यस्तो भएको।
पैसाले चाहिँ अर्को बाटो देखायो।
हजुर पैसाले त भन्नु पऱ्यो त अब।
यो पैसा भन्ने चिज के होला त? पैसा नभए पनि नहुने, पैसा कमाए पनि त्यो पैसाले अर्को अर्को बाटो चाहिँ लाने होइन?
हजुर
यो पैसा भन्ने कुरा पनि अनौठो जस्तो लाग्छ है यसो सम्झिँदाखेरि।
हो, यो पैसै त हो त।
यो पैसैको कारणले गर्दाखेरि तपाईँको श्रीमान र तपाईँलाई छुट्याएको हो,
हजुर हजुर हो, पैसैले हो। नेपाल हुँदा पैसा थिएन, खोइ कहीँ लाग्नु भएको थिएन, कतार जानुभएपछि यस्तो भएको त्यो पैसैले हो।
पैसाले नै हो।
पैसाले, पैसा मलाई यताभन्दा उता धेर पठाउने।
पैसाले त जुन बुढेसकाललाई पनि फेरि चाहिँ भर्खरको जवानी अवस्थामा पुऱ्याउँदो रहेछ नि त नि, यसो बुझ्दा हो किन भन्दा अहिले त्यही बुझ्यो नि त, हो किन?
हजुर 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 पैसाले अब भर्खर पनि बनायो बुढो भन्ने होइन।
अहिले अब छोराछोरीको झैँ झैँ विवाह गर्ने बेलामा यहाँ प्रत्यक्ष छोरा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, यस्तो उमेर भइसकेपछि पनि अनि कान्छी लिएर फरार हुनु भनेको त पैसाले नै रहेछ गरेछ है यस्तो,
हजुर हजुर पैसैले हो।
हो कि होइन भाइ? भन्नु त तपाईँको बुवालाई त पैसाले नयाँ जवानी दिएछ, जवान दिएछ,
हजुर, पैसाले मेरो बालाई अब 16 वर्ष जवानी आएको।
16 वर्ष जवानी नै आएको हो। अब तपाईँको ससुरालाई 16 वर्ष जवानी आएको रहेछ होइन?
हजुर हो होला।
तपाईँले चाहिँ अनि ससुरालाई चाहिँ ल अब छिटो आउनु, यता अब दुःख छ, आमा अब एक्लै हुनुहुन्छ सासु आमा भनेर कहिले सरसल्लाह दिनु भएन?
अब हामीले भन्दा त अब मान्नु पर्यो नि त, आउनु पर्यो नि बुवा, मान्नुहुन्न।
मान्नै हुन्न, खालि झुट कुरा गर्नुहुन्छ,
हजुर हामीसँग फोन गर्नुहुन्छ, धेरै पनि कुरा गर्नुहुन्न, 2-3 वचन बोल्नुहुन्छ अनि राखिहाल्नुहुन्छ, मेरो काम छ भन्नुहुन्छ।
राखिहाल्नुहुन्छ।
हजुर
तपाईँसँग खोइ फोन ल्याउनु त, फोन गर्नु त ससुरालाई,
फोन मेरो
जानु लिएर आउनु, फोन लिएर आउनु ल, उता नगर्नु, यहाँ आएपछि गरौँ है, फोन लिएर आउनु,
नेपालमा त अहिले पनि हो।
ल लिएर आउनु त। र तपाईँको श्रीमानलाई चाहिँ अब कुखुरे पैसा चढेछ होइन, अब जन्ती लिएर चाहिँ जानुपर्ने भयो, इन्डियाको कुन ठाउँमा छ भनेर शङ्का लागिरहेछ तपाईँलाई?
हजुर ठाउँ त मलाई त केही थाहा छैन हजुर, म गएको पनि छैन।
अघि के भन्दै हुनुहुन्थ्यो नि, दिल्ली के के भन्दै हुनुहुन्थ्यो?
दिल्ली बस्ने अस्तिदेखि मैले बुहारीलाई अब दिल्ली त दिल्ली कुन ठाउँ हो, ठाउँको नाउँ सोध न भनेको भन्दैन भन्नु, ठाउँको नाउँै भन्दैन।
भन्दै भन्दैन, ठाउँको नाम नभएर।
ठाउँको नाउँ चाहिँ दिल्ली, बस्ने ठाउँको चाहिँ अब नभन्ने।
हजुर, अब उहाँले यो स्क्रिनको नम्बरमा फोन गर्नुभयो भने ठिकै छ होइन, ठाउँ बतायो भने सही सलामत कान्छी लिएर आयो भने ठिकै छ कि कसो तपाईँको कुरा?
हजुर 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 मैले पनि पहिले लिएरै आउनु भनेको
यदि त यसरी नै लुकेर छुपेर त्यस ठाउँमा बस्छु, म लुकेरै बस्छु भन्ने कुरा चाहिँ अब नगर्दा आउँछ उहाँले, किनकि
होइन। मलाई चाहिँ यसो भन्नुभयो भने अब यसको बाउ पनि छैन, अब आमा बुढी हुनुहुन्छ, अब यसको दाजुभाइले के गर्छ र मलाई, यसको कोही छैन, यसले गुहार माग्दा पाउने खालको छैन, यसले के गर्छ र भनेर चाहिँ मलाई हेप्नु भएको क्या। अनि त्यसै भनेर अब म यतै बस्छु, अब म त्यहाँ आउँदिनँ, मलाई त्यहाँको खेतबारी मलाई केही चाहिँदैन घर, अब म यतै बस्छु, मेरो कमाइ मेरो कान्छी बुढीले त्यहाँ ल्यायो भने कमाएर खानु सक्ने होइन, मेरो कमाइ पनि तैँले नखोज, म पनि त्यहाँको केही चाहिँदैन मलाई भन्नु अझै त्यही कारणले हो क्या।
अनि दाजुभाइ छैन भनेर अर्काको छोराछोरी अर्काको छोरी लिएर यस्तो बिजोग यस्तो बिजोग पारेर हुन्छ त? नियम कानुन छैन त?
यसले कानुन नियम कानुनमा यो जानु सक्दैन, यसले लाउनु सक्दैन भनेर चाहिँ मलाई त्यसरी हेर्नु भएको क्या।
त्यसरी नसोच्दा हुन्छ उहाँले, किनकि अर्काको छोरी लिएर यस्तो बिजोग बनाएर यस्तो हालत बनाएर नियम कानुन छ, कानुन बमोजिमको कारबाही हुन्छ होइन।
हजुर
अहिलेको जमानामा पहिला पो अब कहाँ कहाँ बस्थ्यो मान्छेहरू र बुझ्दैन थियो, कसैसँग सोधी खोजी गर्दैन थियो, सामाजिक सञ्जाल पनि कम थियो। अहिले त त्यसरी हेपेर हुँदैन नि त अर्काको छोराछोरीले, कि कसो?
अब हामी सानोमा नपढेको, अब यसले केही जानेन, केही यसले बुझे होइन, यो कहाँ जान्छ र यसरी बोल्नु, यसले के लाउँछ र मिडिया भनेर चाहिँ मलाई त्यसरी भन्नु बस्नु भएको क्या।
अब मिडियामा आइसक्नु भएको छ, उहाँले सही सलामत फोन गर्नुभयो भने ठिक छ, यदि फोन गर्नु भएन भने हामीलाई दिल्लीको दिल्लीमा बस्नुहुने नेपाली दाजुभाइ धेरै हुनुहुन्छ, दिदी पनि धेरै हुनुहुन्छ, उहाँले त पक्कै चिन्छ होला त्यो जुन तपाईँको श्रीमानलाई त पक्कै पनि हामीले फोन गरेपछि हामी रातारात दिल्ली गएर होइन समातेर ल्याउँछौँ, हो कि भन्नु त?
हजुर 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 हजुर
र तपाईँ चाहिँ सही सलामत अहिले तपाईँ हामीलाई सम्पर्क गर्नुहोला। यसरी तपाईँको श्रीमती हेर्नुहोस् बिजोग भएको छ, दरदरी आँखाबाट आँसु झरेको छ, यस्तो बिजोग नपार्नुहोला, तपाईँ तुरन्तै सम्पर्क गर्नुहोला। मैले बारम्बार तपाईँलाई भनिरहेको छु, तपाईँले यदि गर्नुभयो भने ठिक छ। तपाईँलाई के तपाईँलाई मन दुखेको छ, तपाईँ यस ठाउँमा आएर, तपाईँको गाउँमा ठाउँमा आएर त्यसमा यस ठाउँका जुन मेयर साहबहरू हुनुहुन्छ, अध्यक्ष सबैजना चाहिँ गाउँघरका छरछिमेकीहरू बसेर चाहिँ छलफल गर्दाखेरि हुन्छ, तपाईँलाई चित्त नबुझेको कुरा राख्दा हुन्छ। तर यसरी भागेर लुकेर छुपेर समस्याको समाधान हुँदैन, तपाईँलाई भनिरहेको छु मैले। र अब तपाईँको पनि एकदमै राम्रो लाग्यो तपाईँको चाहिँ चाहनाहरू, तपाईँको अब श्रीमानलाई गर्ने, कान्छीलाई गर्ने, तपाईँको सौता भनौँ होइन, तपाईँले त मिलेर बसौँ नै भनिराख्नु भएको छ होइन, हो कि होइन?
हजुर हजुर हो।
र फेरि सौतालाई र श्रीमानलाई हाम्रो टेलिभिजन मार्फत भनिदिनुहोस्,
मलाई फेरि यस्तो यस्तो पनि भन्नुभयो, अब नानीहरू पढाउनु छ, अब ए ड्रेसहरू लाउनु छ, चप्पल किनिदिनु छ, म कतै कमाउनु गयो भने मलाई तँ कि हिजो अस्ति कहाँ गएर पहिला गएर आएको पनि भन्नुभयो मलाई। म यो त्यो पनि हिजो अस्तिको दिन शुक्रबारको दिन त्यसो भन्नुभयो मलाई।
त्यस्तो त्यस्तो आरोप लाउनुहुन्छ।
होइन म कमाएर आएको के त मलाई पैसा पठाउनु त, म काहीँ पनि हिँड्दिनँ भन्दा पनि पैसै छैन, कहाँको पैसा पठाउनु, यहाँ त के बोर्ड छ पैसाको तँलाई टिपेर पठाउनु भन्नुहुन्छ मलाई। अब कमाउन हिँड्दा नि मलाई हिजो मेरै मलाई नै त्यसो भन्नुभएको, त 3-4 महिना कहाँ हराएर आएको रे, त पहिला गएर आएको होइन भन् त पनि भन्नुभयो मलाई। अनि यस्तै यसरी भन्नेलाई अनि यसले के गर्छ र भनेर मैले 1 वर्ष भएछु, अब छोड म नखोज्ने पनि भनेर म बसेको थिएँ।
अब त्यस्तो पैसा कमाउनु गएको मान्छेले बोट छ भन्ने मान्छे त कमाउनु नजाँदा भयो नि त।
अनि त्यस्तै हुन्छ हो भने मैले नजानु नि त भन्दा पनि जाने कमाउनु गएपछि त घरमा त हेर्नु पऱ्यो नि, पैसा पठाउनु पऱ्यो, नआए पनि कि आउने जाने हुनु पऱ्यो, एक दुई पैसा त यहाँ घरमा पनि पठाउनु पऱ्यो नि भन्ने भनाइ मेरो। अनि मलाई त्यसो भन्नुहुन्छ, यहाँ त के बोर्ड छ टिपेर पठाउनु भन्नुहुन्छ सिधै मलाई।
र तपाईँको श्रीमानको यति साह्रो मन दुखेको चाहिँ किन होला? कि तपाईँले खाना खाने बेलामा डाडुले हान्नुहुन्थ्यो कि श्रीमानलाई? त्यस्तो
कहाँ हान्नु, मैले हाने छैन, म हान्ने छैन, मैले केहीले पनि हाने छैन, डाँडले पनि हाने छैन, पन्युले पनि हाने छैन, मैले ट्याममा पकाइदिएकै हो।
डाडुले हान्नुभएको छैन?
पहिले जस्तो भए पनि अब हाम्रो पाखा भित्तामा सिटो पिठो हो, अब सहरमा बजारमा जस्तो मिठो चाहिँ पाइँदैन भन्ने बेलामा पैसा भयो भने हाम्रो त्यहाँ किन्न पाइँदैन, तर मैले जस्तै भयो भने बनाइदिएको थियो, राम्रै खानुहुन्थ्यो।
हजुर,
विदेश नजाँदा चाहिँ विदेश गएपछि चाहिँ बिग्रेको, जति राम्रै पकाइदिए पनि घोप्टाइदिने फालिदिने गर्नुभयो।
विदेश गएपछि बिग्रेको हो भाइ?
हजुर।
देख्नुभएको कि मम्मीले त हिर्काउनु हुन्न थियो बुवालाई?
अनि कुट्ने मलाई
हिर्काउनु हुन्थ्यो, कहिलेकाहीँ अब बाँध्नुहुन्थ्यो, अब के को बारेमा बाँध्नुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा भएन।
हिर्काउनु हो, जे होस् हानाहान चाहिँ पर्दैन थियो,
अब बुवाले हजुर हाना हान्दा पर्दैन थियो,
एक खेप त भएको,
मुखले
हाना हान्दा पर्थेन।
हाना दिनुभएको दनक
एक खेप त भएको विदेशबाट आएर। मैले त के दिनु, मैले एक दिन त उसले उहाँ 3 खेप दिनुभयो मलाई, त्यहाँदेखि के भयो, मलाई त फरक पेटले हाने नि।
केले दियो उहाँले चाहिँ? फरोको बिँडले केमा हान्नु?
अनि ढाडमा मेरो यहाँ 15-16 दिनसम्म यत्रो त निलै निल्थ्यो
धेरै मूर्ख सकेको तपाईँ श्रीमान।
होइन। त्यो कतार गएर आउनुभएपछि त्यस्तो भएको, नभए हाम्रो मेरो 4वटा छोराछोरी भयो, हामी त्यसो बाजे पनि थिएन, जुधेको पनि थिएन त्योभन्दा अगाडि।
छोरी चाहिँ कतिजना तपाईँको?
मेरो 3 भाइ एउटा छोरी।
अनि छोराछोरी पनि सम्पन्न भएको केमा चाहिँ तपाईँको श्रीमानको चित्त बुझेको, त्यो पो अचम्मको कुरा भयो
अब त्यो त उहाँलाई नै म भेट्छु अनि उहीँ नै सोध्छु म, मैले चाहिँ केही गरेँ होइन उहाँलाई, मैले खाना पनि मैले नदिएको होइन, दिएकै हो।
हो। उहाँ
अब नखाने फ्यालिदिने, थालै फ्यालिदिने, भाँडै उठाएर फ्यालिदिने भएपछि उसले त उहाँले मात्र त होइन,
खाना पनि दिनुभएको कि मिठो चाहिने हो कि कुखुराको मासुसँग
मासु त अब हाम्रो पाखा भित्रमा कहाँ पाउँदा दिने बेसी, अब कहिले काहीँ त भइहाल्छ नि, आफूले पनि पाले
मासु चाहिन्छ भन्थ्यो,
होइन भनेन, घरि नुन लागेन भन्ने, घरि खोर्सानी लागेन भन्ने, मिठो भएन भन्ने, धेर चाहिँ मिठै भएन।
मिठो भएन भन्ने, कान्छीले बनाएको चाहिँ मिठो लाग्ने होला,
अब होला, अब ऊ बसेको अब चितवन
त्यही पल्केर चाहिँ कान्छीले बनाएको खाना पल्केर चाहिँ कान्छीले लिएर गएको जस्तो लाग्यो है।
त्यही हो, त्यही हो, त्यही हो। विदेशमा बसेपछि आएपछि चाहिँ त्यस्तो भएको।
विदेशमा बसेपछि चाहिँ
विदेशमा बसेर आउनु 4 वर्षमा आउनुभएको, त्यहाँदेखि चाहिँ त्यस्तो भएको।
विदेशदेखि नै लप परेको छ नि तपाईँ श्रीमानको त होइन?
हजुर 4 वर्ष भएको अरे।
भाइ कस्तो लाग्छ तपाईँलाई आफ्नो बुवाको चाहिँ आफ्नो बिहे हुने बेला बिहे भइसकेको तपाईँ त हो होइन, एउटा छोरा बुहारी भएको, यति बेलाको उमेरमा बाउ बेहुला हुनुमा कस्तो लाग्छ तपाईँलाई? एकचोटि यो एउटा सन्देश पनि जाओस् न,
के भन्नु,
कस्तो लाग्छ तपाईँलाई?
अब बुढेसकाल हुने बेला बुवाले अब किन बिहे गर्नुभएको, के कारणले बिहे गर्नुभएको, अब त्यो त हामी अब भेटेर सोधपुछ गरिहाल्छौँ नि।
भेटेपछि मात्रै हुने सुन्छ यो कुरा है। र दर्शकबिन अचम्मको कुरा छ, यहाँ छोराछोरी ठुल्ठुला भइसके, विवाह गरिसके, नाति नतिना भइसके, तर बुढेसकालमा कुख्रे बैसो आएको छ दर्शकबिन। र यति बेला चाहिँ इन्डियामा छ। अब कहिले आउनुहुन्छ त? फोन ल्याउनु भएन तपाईँले? र कति मिनट भयो? र फेरि पनि तपाईँको श्रीमती हेर्नुहोस्, एकदमै घरमा पनि दुःख छ भनेर अघि म फोनमा सुनाउँदै हुन्थ्यो। श्रीमानले एकचोटि भनिदिनुहोस्, घरमा के कस्तो छ?
हजुर हजुर हजुर। घरमा त अब के हुनु त, अब दुःखै छ। मैले भनेको अब कमाएर पैसा पठाइदिनु, नुन भुटुन खानु, मासु खानु।
तपाईँको त धेरै श्रीमानप्रति माया रहेछ, मन दुखेको रहेछ, फोनमा पनि गुवा गुवा रुनु हुँदै थियो है।
हजुर।
त्यति साह्रो चित्त दुख्नु चाहिँ केमा होला तपाईँको?
मेरो मलाई चाहिँ अब 2 वर्ष भइसक्यो, अब एक पैसा छैन, अब फोनमा सम्पर्क छैन मसँग।
हजुर
अब त्यस्तो हुनाले मलाई चाहिँ अब नानी दुईवटा पढाउनु परेछ, मैले स्कुल लाउनु लगाएको छ, खानु दिनु पर्यो, अब कमाउनु पर्यो, चाहियो पैसा। मैले घरै कता कता गएर काम गर्नु गयो, मलाई उल्टै थर्काउनुहुन्छ, त कहाँ गएको थिइस्, पहिला गएर आएको त भन्नुहुन्छ मलाई।
हो,
कमाउन जाँदा पनि मलाई त्यसो भन्नुहुन्छ, अब घर बस्दा पनि मलाई कसले दिने पैसा। अनि मलाई दुःख मन त अब लागिहाल्छ नि। अब म कमाउनु जा आफै बनाएर खुवा, आफै स्कुल पठा आफै।
त्यही
अब दुई चारवटा बाख्रा छ, त्यसलाई पनि त हेर्नु पर्यो, घाँस काट्नु पर्यो,
दुःखले नै तपाईँ रुनुभएको हो?
एक दुईवटा कुखुरा छ त्यसलाई।
त्यही दुःख लागेरै रुनुभएको।
हजुर हजुर। अनि हजुरहरूले अब नेपाल निकालिदिनु।
अब सम्पर्कमा पक्कै पनि देखिहाल्नुहुन्छ होइन, हामीलाई फोन गरेपछि हामी जान्छौँ। उहाँ यदि सही सलामत चाहिँ सम्पर्क गर्नु पनि ठिक छ, यदि गर्नु भएन भने हामी त्यही ठाउँमा गएर रङ्गे हात पक्रिन्छौँ।
हजुर हुन्छ।
र तपाईँ विगतको कुरामा अलिकति गएँ, तपाईँहरू पहिला चाहिँ माघी विवाह गरेको भनेर भन्नुभयो होइन, पछि तपाईँलाई कतिको प्रेम हुन्छ नि मान्छेलाई, कतिको माया गर्छ तपाईँको श्रीमानले
हजुर मागिने हो, मागी। मलाई विदेश नजाने त माया गर्नुहुन्थ्यो, हामी मिलेको पनि हो।
होइन, भर्खरको उमेरमा चाहिँ
होइन होइन, हामी त टाढा टाढा थियौँ।
होइन, त्यो जुन विवाह गरेको बेलामा चाहिँ बिहेपछि चाहिँ कतिको माया गर्यो तपाईँलाई?
बिहेपछि मलाई माया गर्नुहुन्थ्यो।
एकदम माया गर्नुहुन्थ्यो।
त्यस्तो मोबाइल भए पनि अब अरूसँग नबोल्ने, राम्रै थियो पछिसम्म। यो विदेश जानुभएपछि बिग्रेको।
के भन्दै तपाईँलाई भन्नुहुन्थ्यो? कस्तो माया, कस्तो कुरा, मायाको कुराहरू हुन्छ नि, कस्तो कस्तो कुरा गर्नुहुन्थ्यो?
अब त्यतिखेरको जमानामा हाम्रो त त्यस्तो थिएन अहिलेको जस्तो कुरा।
थिएन? अब I love you भने घुमाउनु लाने त्यस्तो खालको कुरा थिएन?
थिएन। मलाई काहीँ पनि म नगएको पनि घुम्नु पनि जाउँ पनि भन्नु भएन, म नगएको पनि।
उहाँले चाहिँ जाउँ भन्नुहुन्थ्यो। अनि अहिले त अब हेर्नु त कान्छीलाई घुमाउनु कता लाँदो रहेछ, अब यहीँनिर गाईघाटमै आएर कहाँ अरे यहाँ चित होइन, यहाँ पनि आएर गाईघाट कटारिया पनि आएर चाहिँ बस्दो रहेछ, कान्छीसँग घुमाउँदो रहेछ।
चितवन कटारी आएको। हजुर त्यो विदेश गयो
त्यस्तो माया चाहिँ दिएन रहेछ तपाईँलाई है?
मलाई। त्यस्तो
कान्छीलाई त अहिले घुमाइरहेछ नि त,
विदेश जानुभएपछि त पैसा पनि भयो,
पैसा पनि भयो,
पैसा पनि भयो, अब कान्छे पनि चिन्न जानु भयो।
चिनजान भयो, र कान्छीलाई चाहिँ ह्याप्पी ह्याप्पी घुमायो होइन, तपाईँलाई चाहिँ वास्तै गरेन पहिलादेखि नै वास्ता नगरेन।
हजुर हजुर। मलाई त अवस्था गर्नुभयो पहिलादेखि नै पनि, अहिले पनि झन् यो अवस्था बनाउनु भयो अब बुढेसकालमा।
के जस्तो लाग्छ तपाईँलाई यस्तो श्रीमानले गर्दा जिन्दगी के जस्तो लाग्छ?
र मेरो जिन्दगी अब के जस्तो लाग्छ, म आफैलाई कस्तो लाग्छ भने मेरो बुढेसकालमा यस्तै रहेछ कर्म, म मर्न पनि सकेन जस्तो लाग्छ मलाई। मेरो काल पनि आएन, मलाई मरिहाल्यो भने बरु आनन्दै हुन्थ्यो भन्छु म मेरो मनमा।
त्यो मन दुख्छ तपाईँको है, मन दुखिहाल्छ नि,
काल पनि नआउँदैन यो अभागी दुःखीलाई। मलाई म मऱ्यो भए त मलाई आनन्द हुन्थ्यो नि त, हुँदैन थियो त, उसले देख्ने पनि थिएन, ल्याएर घरमा बस्थ्यो होला म मरेदेखि।
कहिले कहिले मरौँ मरौँ पनि लाग्छ, पीडा,
एक मनले लाग्छ मरौँ मरौँ लाग्छ, एक मनले भन्छ ए मेरो नता नातिना छ, म किन मर्नु, उसले घरमा ल्याएर राख्छ भन्नुहुन्छ। छोराहरूलाई मैले छोराहरूलाई पनि सुनाएको,
यस्तो पीडा, यस्तो
घरिघरि दबाई आयो भने मर्नु जानु, मेरो यस्तो जिन्दगी फेरि अर्को जुनीमा पाउँदैन, मेरो बुवा पनि नभए नि जो नभए नि बाँचुन्जेल त बस्छु जस्तो लाग्छ घरि मनमा।
मर्नु त हुँदैन, एक बारको जिन्दगी हो,
अब अर्को जुनी यस्तो हुँदै पाउँदैन मैले जस्तो लाग्छ आफ्नै मनमा आफूलाई, म अरूलाई कसैले भने होइन।
अर्को जिन्दगी पाउँदैन। सही कुरा गर्नुभयो, आफ्नो कथा, आफ्नो वेदना
यस्तो दुःख पीडा भएर बस्नुभन्दा त बरु मर्नु जस्तो पनि लाग्छ एक मनले। यो छोरी मान्छे भएपछि पीडा धेरै हुँदो रहेछ, धेरै खपेर बस्नु पर्दो रहेछ।
हेर्नुहोस्, तपाईँको श्रीमतीको पीडा यस्तो छ, हेर्नुहोस् उहाँ,
सबैलाई काल आउँछ, यो 80 सालमा धेरै मान्छे मऱ्यो, मलाई काल आएन।
हेर्नुहोस् आँसुको खोलो बगिरहेको छ।
अघि पनि मैले भने 15 वर्ष उमेरमा विवाह गर्दा तपाईँको श्रीमतीको आँखाबाट झरेको आँसु चाहिँ तपाईँलाई मोतीको दाना जस्तो लाग्यो होला, तर अहिले बुढेसकालमा यति बेला झरेको आँसु चाहिँ तपाईँलाई हात धोएको पानी जस्तो लाग्दै होला।
अलिकति भानी खेत छ मेरो, हलगोरु छैन, पोहोरै मरेको ऊ हुँदै हलगोरु एउटा मऱ्यो एउटा बेच्यो। मैले त्यहाँनिर किन्न पनि सकेको छैन। यसपालि मैले हलघर मागेर रोपेको छु खेत, त्यो पनि छोराहरू आयो, अहिले गोडमिल गऱ्यो। मैले त्यति गर्दा पनि गरिरहेको छु, मलाई अझै पनि थर्काइरहनुहुन्छ।
यस्तो अवस्थामा यस्तो बेलामा चाहिँ बुढा श्रीमानको साथ नपाउँदाखेरि मन त सबैकै भक्कानेर आउँछ होइन?
यस्तो अवस्थामा यो छोरी मान्छेको जिन्दगी साह्रै नराम्रो दुखी रहेछ।
छोरी मान्छेको जिन्दगी छ, आँसु आँसुमा भिजिराख्नु भएको छ तपाईँ दिनरात है। अहिले
मलाई खायो भने पनि खा जस्तो छैन।
खाना पनि
मान्छेले त बुढो हिँडेर कति सुकेछ भनेर मलाई केही भएन, म किन सुक्नु, मलाई खानु के मेरो बुढोले मलाई हात पक्रिएर आएन भन्छु, म हिँड्छु।
र पनि तपाईँको श्रीमानको साथ पाउनु भयो नि त अहिले बुढेसकालमा, हो कि नहुनु त?
हजुर,
छोराछोरी त हुर्किसक्यो, छोराछोरीको आफ्नो बाटोमा हिँड्छ, तर यो अवस्थामा यो बेला त श्रीमानसँग अँगालिएर होइन बस्नुपर्ने समय हो नि त।
उनीहरू
यही
अब बिहे गरेको छ दुईवटा छोराले, अब उनीहरूकै अब छोराछोरी बुहारी पाल्नु पर्यो, नानी पढाउनु पर्यो। हाम्रो पालामा पो त्यही कुनामा बस्यो नि हामीले, ठुलो नभएपछि स्कुल लाउँदैन थियो।
हो।
अहिले 4 वर्ष पुगेपछि है बुहारी ऊ जेठा छोरा यहीँ बस्छ भाडामा, यो पनि अब आगमदेखि झर्छ तलतिर। अब माथिबाट खोलाको बाटो, नाना नानी सानो बालकै छ, हिँड्नु सक्दैन।
तर यो हो,
खोला अहिले कम्मर कम्मर छ।
तर यो तपाईँको आँसु जुन तप तप चुहिरहेको छ नि, यो आँसु तपाईँको श्रीमानले अहिले हेर्दै हुनुहुन्छ, तर यो आँसुले चाहिँ पक्का पनि तपाईँको श्रीमानलाई पोल्नेछ एक दिन।
मैले यति भनेर पनि नभएर नि अस्ति माघसम्ममा मैले आउनु न त, सँगै बसौँ है, कमाइ नभए पनि नभए पनि दुईवटाको त बिहे भइहाल्यो। अब दुईवटा त पढाउने, अब कतिन्जेलसम्म पढ्छ त्यति नै पढाउनु पर्यो, कमाउनु पर्यो, दुईवटापट्टि भएर कमाउँ, बोका खसी पालौँ, अब बाहिर कमाउनु नजानु, बाख्रा छँदैछ अलिअलि, अब कि बोका किनेर खसी पालौँ, हाम्रो यहाँ घाँस धेरै पाउँछ, राम्रो ठाउँ छ भनेको पाल्न त मलाई किन पाल्नु पर्यो भन्नुहुन्छ मलाई।
हो,
उसलाई त्यस्तै गरी घुमेर हिँड्नुलाई उसको जिन्दगी नै जाने हो कि के हो।
गाउँको श्रीमती
मलाई चाहिँ यो दुःखमा पीडै पीडामा राखेर
पिँढै पिँढीमा बितिरहेको छ जिन्दगी।
म मेरो जिन्दगी यतिकै जाने, मलाई मरिहाले पनि हुन्थ्यो भनेर नमर्दो रहेछ यो दुःख पीडा बोक्नु पर्ने।
यस्तो हेर्नु, तपाईँको श्रीमती एउटा गाउँमा बसेकी सोझी चेलीलाई यस्तो पीडा नदिनुहोस्, एउटा कुरा कुनै कुरा बुझ्दैन भनेर, तर यस्तै पीडा दिनुभयो भने नियम कानुन छ, तपाईँलाई कानुनले छोड्दैन।
त्यतिखेर।
यस्तो श्रीमती सोझी श्रीमतीलाई तपाईँले हेर्नुहोस् त अहिले कतिसम्म रोइराख्नु भएको छ, कति पीडा बोकेर चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ तपाईँको श्रीमतीले। तपाईँ भागेर कहीँ पनि जान सक्नुहुन्न। मैले बारम्बार अघिदेखि भनेको छु, तपाईँ चाँडै सम्पर्कमा आउनुहोला र यस्तो आँसुको खोला नबगाउनु होला तपाईँको श्रीमतीलाई भन्दै तपाईँ पक्का आउनुहुन्छ भन्दै अहिलेलाई भने बिदाउन चाहे। हस्त नमस्ते।